अङ्गला हालेर चुम्मा चाटी गर्दै घरि कुन चाहिँ छ घरि कुन चाहिँ छ खुल्लेआम त्यो राष्ट्रिय बोका बनेर हिँड्दाखेरि पनि मान्छेहरूलाई भएको छ। त्यो ती कुराले उसलाई हामी बाहिर देख्ने मान्छेलाई छिछि र धुरधुर भइसक्यो। त्यो सहने आइमाईलाई कति भएको होला त्यो पीडा होइन। त्यत्रो हुँदाखेरि उसले दुई शब्द गाली गरेको चाहिँ अहिले त्यो मरेर गइसक्दा पनि अहिले लास्टमा अहिले पनि त्यो बोलेका बोलीहरू भाइरल गरेर लाज शरम भन्ने चिज छैन है। छोरै मान्छे भए पनि एउटा छोरा मान्छेको सपोर्ट लिनुहुन्छ भने म कुनै नारीबाट पैदा भएको भन्ने कुरा बिर्सिनुहुन्न क्या। मेरो आमा चाहिँ नारी हो भनेर सम्झिनुपर्छ। छोरै मान्छेले पनि यसरी सपोर्ट लिनुभन्दा अगाडि सोच्नुपर्छ क्या। त्यो छोरी मान्छेमाथि कति कुरा बितेको थियो होला। यो कतिवटा अब हाम्रो पहिले हामी कोही अब अर्को परस्त्रीसँग बोले एउटा म्यासेज गऱ्यो भने त हामीलाई कति रिस उठ्छ। ऊ त्यसरी राष्ट्रिय बोका बनेर हिँड्दा कति रिस उठाएको थियो होला। अनि बोलिहाल्यो नि। त्यही नै हो, सम्पत्तिकै लागि मार्नु अब सम्पत्तिकै लागि मार्यो क्या, सम्पत्तिकै लागि मार्यो, अरू केही पनि रिजन छैन।
हिजो चाहिँ अब मलाई अचम्म लाग्छ कि मान्छेहरूले आज त्यो उसले बोलेको दुई शब्द भाइरल गरिदिएको छ है मान्छेलाई, उसलाई बिचरा मरेर गइसक्यो, उसलाई लामछाना लगाएको छ। हिजो त्यही नेपाली बुढोले चाहिँ त्यत्रो गरेर हिँड्दाखेरि चाहिँ उसको पक्षमा तैँले यस्तो गर्नु हुन्न, घरमा श्रीमती हुँदा हुँदा तैँले छोराछोरी रुवाउनु हुन्न भनेर उसको लागि बोलिदिने, त्यतिखेर उनीहरूले सम्झाइदिएको भए यो आज घटना घट्थ्यो त? आज उसको लागि चाहिँ यति माथि बोल्ने मान्छे निस्किँदो रहेछन्। हिजो नेपाली बुढोको लागि कसैले सम्झायो त? कसैले केही बोल्न सक्यो?
पीडा पनि सहनु पर्यो, ज्यान पनि अँ त नि हो नि सुप्रिया। यस्तो यस्तो बिमला, म एकजना सिस्टरले एउटा भिडियो बनाएको छ रुँदै, मलाई त्यो मान्छेलाई देखेर एकदम अचम्म पनि लाग्यो। म नाम चाहिँ लिँदिनँ। त्यो मान्छेले केही टाइम अगाडि यसरी केटीसँग हिँडेको रङ्गे हात भेटेँ, मैले डिभोर्स फाइल गरेको छु भनेर लाइभमा बोल्दै गर्दा उसले नाचेको भिडियो राख्दा मान्छेलाई रेप गरेको मान्छे अनि त्यहाँबाट बुढाबाट पीडित भएको मान्छे नाचेर भिडियो बनाउँछ भनेको थियो कि। हामी छोरी मान्छे जतिखेर रोको रोइ गर्नुपर्छ क्या, रोको रोइ गर्नुपर्छ, रोको रोइ गर्नुपर्छ।
हजुर।
त्यो रोको रोइ गर्ने मान्छे चाहिँ फेरि एकदमै पीडित हुन्छ है यो सामाजिक सञ्जालमा। आँसु चाहिँ आउनुपर्छ, फुलाएर पनि आँसु चाहिँ झाराउ केटाकेटीहरू। आँसु झार्ने मान्छे चाहिँ साह्रै साह्रै सोझो, साह्रै बिचरा केही नजानेको हुन्छ। ऊ जतिसुकै महाअपराधी भए पनि बिचरा ऊ चाहिँ एकदमै लाटो सोझो सिधा हुन्छ यो सामाजिक सञ्जालमा। र हरेक कुरा पीडाहरू भित्रभित्रै पचाएर अनि यो दुनियाँलाई किन चाहिँ आँसु देखाउनु भने हाँसो देखाए पनि त्यो मान्छे जति खराब कोही पनि हुँदैन यहाँ। हिजोको दिनमा त्यो ईशा थापा त्यो हाँसेर नाचेर भिडियो बनाउँदाखेरि मान्छेहरूलाई कति जलन भएको थियो। लोग्नेबाट पीडित मान्छे यसरी हाँस्छ त्यसरी नाच्छ भनेर भनेको थियो। उसले जो लोग्नेलाई जलाउनको लागि तँलाई छोडेर पनि म खुसी छु भनेर देखाउन खोजेको थियो, तर ऊ भित्रभित्र कति जलेको थियो भन्ने कुरा तपाईँहरूले अनुमान गर्नुभएको त बिचरा सुकेर दुब्लाएर यस्तो भएको थियो त्यो मान्छे, उसलाई कति पीडा थियो भन्ने कुरा त मान्छेहरूले भित्रदेखि आत्मादेखि कल्पना गर्दा थाहा हुन्छ क्या। बाहिर देखाउनु त हाँसेको जति सबै खुसी अनि रोएको जति सबै दुखी हुँदैन। कसैको त रुने कला पनि हुन्छ, रोएर मान्छेहरूलाई इमोसनल ब्ल्याकमेल गर्ने बानी परेका मान्छेहरू पनि हुन्छन्। हटाओ ब्रो, तर मानेको हो नि, तर बाँच्न दिन पर्थ्यो क्या। पेन्टको पिपी साइज छ भन्नुहुन्छ राधाले, कुन चाहिँ पेन्ट प्यारी साइजहरू छ है माया, कुन चाहिँ पेन्ट हो, कति केजी हुनुहुन्छ? मलाई वाट्सएप गर्नु न माया, सबभन्दा सजिलो वाट्सएप गर्नु न। यहाँ भन्दा यहाँ कुन पेन्ट भन्दा थाहै हुँदैन भाइ।
ऊ चाहिँ 100 जनासँग हिँड्दै हिँड्नलाई राम्रो हो नि। अब बुढीले चाहिँ गर भनेर के गर्नु, यस्तै छ संसार, के गर्नु के गर्नु।
चित्त नबुझेपछि डिभोर्स गरेर बन पाउने अधिकारको कुरा हो।
दिएन, बाँच्न पनि दिएन के हातले।
अधिकार पनि। तर त्यो छोरा ठुलो भएपछि भोलि पर्सि अब अलि त्यसको उमेर हुन्छ, त्यसको त्यो जुन उछल पुछल भएको त्यो छचल्किन्जेल त्यो त्यसको त त्यहाँ त अब केही नराखे पनि अब अलिक टाइम त भित्र गइगयो त्यो जस्तो जे भए पनि। अन्त बुढेसकालमा त्यसलाई न छोराले हेर्ला न कसैले हेर्ला। ल बाहिरी मान्छेहरू कसैको हत्याको केसमा पर्या भए त ल है भोलिको दिनमा परिवार थियो भन्नु, आफ्नै आमा मारेकोलाई थुक्क त्यसको गु खाने बुद्धि, बरु सुहानी मारेर आफू पनि मर्या भए बरु त्यसले मुक्ति पाउँथ्यो यार।
हो।
हजुरको वाट्सएप नम्बर हजुरको भन्नुभएको छ, मेरो 9849142032, 9849142032। दिनु दिनु छोडेर जाने हो, पैसा मार्ने जेल हाल्ने काम गलत हो नि रमेशजी। सबै त्यस्ता कहाँ हुन्छन् र, कहाँ हुन्छन् र? त्यो पैसाको प्यासी, त्यो पैसाको प्यासी, सम्पत्तिको प्यासी।
त्यसलाई सम्पत्ति के हो, 2 करोड भयो भने के काम, 10 करोड भयो भने के काम, 15 करोड भयो।
ल परेर बिहे गरेको मान्छे, यत्रो 16-17 वर्षसँगै बसेको मान्छे है, हिजो आएको एउटा केटीले गर्दाखेरि आफ्नो स्वास्नीमा नामर्द हो, खाते नै हो कि त्यो त मान्छे हत्यारै हो, त्यसलाई त मार्नु पर्ने हो। मार्न त कसरी सक्यो होला, हात किन नकामे होला कि यसरी हान्दाखेरि मान्छेले। ए पापा हो, त्यही मृतकको बाबुआमाले मागिराख त ले हामी मार्छौँ भनिरह दिनु नि पर्यो, त्यही बुढाबुढीले मारिदिन्छ यार त्यसलाई यार, किन सारा दिएर पुलिसहरूलाई म त।
छोराको बाबा होइन, अब भएका जति पनि हत्याहरू हुन्छन् नि, यिनी हत्याहरू बलात्कारहरू हुन्छन्, यिनीहरूलाई पब्लिकको सामुन्ने छोडिदिने, ल माफी दिन्छ पब्लिकले भने तैँले माफी पाइस्, पब्लिकले तँलाई दण्ड दिन्छ भने पाइस्, तेरो मृत्यु दिन्छ भने पनि तैँले त्यही पाइस्, तँलाई चाहिँ त्यही हो भनेर चाहिँ एउटा त्यो खालले छोडिदिनु पर्ने हो क्या, त्यस्तो खालकोलाई।
त्यही त यो चाहिँ भन्नुपर्ने हो कि यो चाहिँ पासै गरेर आउनुपर्ने हो कि यो चाहिँ होइन भने चाहिँ महिलाहरू यस्ता पीडित अब धेरै हुन्छन्, धेरै मरिराखेका छन् अझै पनि होइन, अझै पनि धेरै मर्ने बेलामा हुन्छन्, मान्छेहरूले भन्न सकिँदैन हो। त्यो जसलाई हिजो त्यही उसको बाबुआमाले बिचरा त्यस्तो बुढो बुवा हुनुहुँदो रहेछ, मेरो छोरी मार्नेलाई ले म मार्छु बरु म भनेर त्यो आमा त्यसरी उफ्रिरहनु भएको छ क्या। बरु है आमाकै बरु पासमा दिएको भए उहाँले मार्नुहुन्थ्यो या छोडिदिनुहुन्थ्यो होइन। त्यसरी चाहिँ सहारा दिएर राख्ने काम चाहिँ राम्रो होइन क्या, त्यो जोगाएर राख्ने होइन, त्यसलाई त सामुन्ने पब्लिक गरिदिने हो क्या, पब्लिकको हातमा छोडिदिएपछि ठिक हुन्थ्यो क्या। ज्यानको बदला यस्तो हुन्छ, ज्यानको बदला होइन, त्यस्तो सबै उस्तै भए त मार्ने काट्ने काम गर्ने, अब के गर्नु त हौ, अब तर्सिन्छन् नि त, ज्यानको बदला ज्यानै लिने हो यो नलिकन।
रमेशजीले भनेको मार्ने मान्छे उसले मारो, अरूले मारे नि उसो र हामीमा के फरक भएर भन्न खोज्नु भयो होला, तर होइन, तपाईँले भनेको कुरा त ठिकै हो, तर त्यस्तो एक दुईवटालाई गर्ने हो भने यो घटनाहरू चाहिँ रोकिन्थ्यो क्या।
अँ त्यही भनेको मैले नि।
घटना रोक्नको लागि पनि त्यसरी मार्नु चाहिँ एकदम उचित हो जस्तो लाग्छ मलाई। मलाई पनि यसरी मार्छन् भन्ने त हुन्छ नि उसलाई।
डर हुन्छ नि त। आफ्नै श्रीमती आफ्नै श्रीमानदेखि चाहिँ सुरक्षित छैन भनेपछि त अब अरू कसको विश्वास गर्नु यहाँ? आफ्नै बाउले आफ्नै छोरा अस्ति 2 दिन 3 दिन अगाडि हेर्नु त त्यो आर्मीकै रहेछ छोरा, मारिदियो नि बाउले, त्यस्तो बुढोले कुन उसमा भन्दै थियो। अहिले त मान्छे त चट्की चट छिनाइरहन् कि के भएको होला हौ, म दङ परेको छु।
छिमौले त गाडी बेचेर बसिरहेको त के हो यस्तो?
सबै हामी के थाहा छैन किन बोल्नु, यस्तो हुन्छ केही नबोल्नु भन्दा पनि जो जस्तो गल्ती जे भए पनि मार्नु चाहिँ अपराध हो कि, त्यसरी चाहिँ प्लानिङ गरी गरी मार्नु चाहिँ हुँदैन थियो भन्ने मात्र हो। अब
मरेको थियो के हो बुढीले त। अनिता त्यस्तो होइन नि, सामाजिक सञ्जालमा देखेका थियौँ नि त हामीले, देखेका थियौँ, बुझेका थियौँ, अनि पो बोलेको, नदेखेको भए त किन बोल्थ्यो?
हामीले यस्तो हुन्छ कि प्यारी, हामीले थाहै नपाइकन उनीहरूको बिचको के कसो भने थाहै नभइकन ल एक एक हिसाबले हामीले बोल्दै नबोले पनि, तर यसरी अपराध यसरी मान्छे छिनाउनु चाहिँ गलत हो भने हो। हामीले त्यस्तो त थाहा नपाएर यो त्यो होइन सिस। यत्रो सामाजिक सञ्जालमा यति दुनियाँले देखिरहेको छ, हेरिरहेको छ, थाहा किन हुँदैन, मजाले थाहा। तर जानी जानी यसरी छिनाउनु भनेको त राम्रो होइन नि, जतिसुकै जेसुकै भए पनि प्लान गरी गरी मार्नु भनेको गलत हो नि त। चाहे केटाकै केटीकै गल्ती भए पनि त्यसरी मार्नु चाहिँ हुँदैन क्या कसैलाई पनि।
यो भित्रभित्र झन् कति होला अँ भनेको साँच्चीकै भित्र त कति थियो कति थियो नि।
अति यस्तो हो थाहा छ, सामाजिक सञ्जालमा ल्याए भन्छ नि कुराहरू। मलाई चाहिँ के लाग्छ, तपाईँहरूलाई के लाग्छ, आफ्नो सोचाइ बुझाइ होला। सामाजिक सञ्जालमा भन्यो, सामाजिक सञ्जाल मान्छेहरूले नि यहाँ घाँटीसम्म आएपछि भमिट गरे हो क्या त्यो। यहाँ आउँदासम्म त उसले निलेरै राखेको हुन्छ, कसैलाई पनि सामाजिक सञ्जालमा ल्याउनु मन लाग्दैन सानोतिनो कुराहरू। यहाँसम्म आउँछ नि त, यहाँसम्म चाहिँ ओक्लिन्छ क्या, ओक्लेपछि छरपष्ट हुन्छ। भित्र त कति थियो कति थियो नि, त्यो अति भइसकेको थियो, त्यो टु मच भइसकेको थियो। हामीले देखेर पनि अनुभव गरेको थियौँ त, हल्का फल्का थिएनौँ र। मान्छेहरूको बाहिर देख्नलाई ओ यसको बुढी कति सोझी बुढी बिचराको, यसको सोझो बुढा बिचराको भन्नेको त भित्रभित्र कति गन्जगोल हुन्छ। अनि उनीहरूको त तँभन्दा म के कम थिएँ दुई भइगयो। अब केटा मान्छेको त गलतै थियो, अब केटी मान्छे चाहिँ अब गलत नगरेपछि नि किन सहेर बस्नु, कति सहनु भन्ने खालको त्यो आवेशमा आउनु पनि राइटको कुरा हो। उसले त्यो भन्दा अगाडि धेरैचोटि माफी दिइसकेको भनेर उसले भनिरहेको थियो नि सामाजिक सञ्जालमा, मैले पटक पटक माफी दिइसकेँ, यो सुध्रिँदैन भनेर उसले लास्टमा छोड्ने निर्णय गरेर छोड्या हो नि त। तपाईँले लाइभमै थिएँ हुन्थ्यो त, त्यही भएर थाहा पाएको नि हामीले।
अब त्यो चिमरिया चाहिँ के हुँदैछ प्यारी, चिमरियाको चाहिँ?
के भइरहेछ म त हेरेको छैन आफू कता कता।
म त के देख्नुपर्छ, आँखाले कानले सुन्नुपर्छ, म दङ्ग पर्छु।